डाक्टर लेखजङ थापालाई उम्मेद्वारको रूपमा पाउँदा उत्साहित बने रूपन्देहीवासी, भन्छन् रूपन्देही 3 मा अवश्य राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ। दर्शकबिन, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा आफ्नो उम्मेद्वार घोषणा गरेको छ। डाक्टर लेखजङ थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी कार्तिक 17 गते हुन गइरहेको उपनिर्वाचनमा आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। डाक्टर लेखजङ थापालाई उम्मेद्वार घोषणा गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक मात्र होइन, रूपन्देहीवासी पनि उत्साहित बनेका छन्। रूपन्देहीको माटो, परिवेश र भूगोललाई बुझ्नुका साथसाथै दीनदुखी र गरिबहरूको सहयोगीको रूपमा चिनिएका डाक्टर लेखजङ थापा उम्मेद्वारको रूपमा पाउँदा खुसीको कुरा हो रूपन्देहीवासीले भनेका छन्। गत निर्वाचनमा पनि समानुपातिक र प्रत्यक्षतर्फ राम्रै मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले यस उपनिर्वाचनमा जित निकाल्ने गरी अगाडि बढेको छ। कुनै बेला काङ्ग्रेसको गढ मानिएको तनहुँको क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्ले उठाएर काङ्ग्रेसको किल्ला भत्काएको राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीमा डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएर पुनः काङ्ग्रेसको अर्को किल्ला भत्काउन खोजिरहेको छ। यसअघि एमालेसँग गठबन्धन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचित भए तापनि रूपन्देही क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको किल्ला हो। बालकृष्ण खाँड भुटानी शरणार्थी प्रकरणमा मुछिएर अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा काङ्ग्रेसले कसलाई उम्मेद्वार बनाउने हो यसबारेमा अहिलेसम्म कुनै निर्णय गरेको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने काङ्ग्रेसको किल्ला भत्काउनलाई एक डाक्टरलाई मैदानमा उतारिसकेको छ। आउनुहोस् एकछिन हेरौँ डाक्टर लेखजङ थापालाई नजिकबाट चिन्नेले के भन्छन्।
डाक्टर लेखजङ थापाको बारेमा कुरा गर्दा चाहिँ यो समय र यो परिवेश सायद कम पर्ला है। उहाँ भनेको हाम्रा गुरुहरूका पनि गुरु मैले भन्ने गरेको छु डाक्टर लेखजङ थापालाई। धेरैजनालाई थाहा नहोला, 2008 2009मा it is doctor Lekjang Thapa, Lekjang थापाकै कारणले यो एमडी जुन एजुकेसन सिस्टम छ उहाँले एकदमै इम्पोर्टेन्ट पाइभटल रोल खेल्नु भएको छ। त्यसमा चाहिँ हाम्रो नेपालमा एमबिबिएस र एमडीको अध्ययनरत त हुन्थ्यो सरी, तर डिएमको अध्ययनरत चाहिँ एउटा यो सिलेबसमा ल्याउनु चाहिँ उहाँको एकदमै महत्त्वपूर्ण भूमिका थियो। यो त एउटा पार्ट भयो। एउटा हामीले कुरा गर्नु पऱ्यो भने if we talk about doctor Lekjang Thapa, उहाँले एउटा स्वास्थ्यकर्मी मात्रै नभएर उहाँको व्यक्तिगत कुरा गरौँ न, किनकि राजनीतिक परिवेशमा त हामीले एउटा पेसाभन्दा पनि हामीले विभिन्न कुरा डिफ्रेन्ट एस्पेक्ट तरिकाले उहाँले कसैले हामीलाई चिन्छौँ, उहाँको व्यक्तिगत विशेषता के हो, उहाँको स्वभाव कस्तो छ, उहाँ नैतिकवान हुनुहुन्छ कि हुनुहुन्न, उहाँ चरित्रवान हुनुहुन्छ कि हुनुहुन्न, उहाँ व्यक्तिगतमा रूपमा कुनै एउटा व्यक्तिलाई कतिको सहयोग र कतिको निस्वार्थ तरिकाले सहयोग हामी जुन भन्छौँ नि कति गर्नुहुन्छ। किनकि अब एउटा नेपालको परिवेशमा एउटा पेसाको हिसाबले डक्टर भन्ने बित्तिकै ए मनी माइन्डेड हो, पैसाको लागि मात्रै काम गर्छ, ओपिडीमा पैसा पाएन भने पेसेन्टलाई हेर्दैन त्यस्तो भन्ने हुन्छ। तर doctor Lekjang Thapa I have been like I am knowing him as he's my guru and म उहाँलाई धेरै अगाडिदेखि नै चिन्छु र त्यो जति चिनेको र जानेको अनुभव छ मलाई, उहाँलाई मैले देख्दा चाहिँ कहिले पनि ड्युरिङ is अब उहाँ एउटा डिएम एउटा डक्टरेट भएको व्यक्ति, एउटा समयको पाबन्दी 24 घन्टाले हरेक मिनट पनि उहाँको टाइट प्याक सेड्युलमा पनि मैले कल गर्दा मेसेज गर्दा उहाँले इमिडिएट रिप्लाई र सक्दोसम्म मेसेज गर्नुभएको छ है। He is that kind of person. स्टुडेन्ट्सको लागि यति गर्नुहुन्छ भने एउटा राष्ट्रमा राष्ट्रको जनताको लागि त एकदमै जेन्युनली will be working, हामी विश्वस्त छौँ। अब समय अहिलेको करेन्ट एक्सपेक्टमा अहिलेको करेन्ट सिनारीमा उहाँलाई व्यक्तिगत कुरा गर्दा चाहिँ यो हो। अब परिवेशमा भोलिको बेसमा we wish him as a student, हामी त बेस्ट अफ लक नै भन्छौँ उहाँलाई।
तनहुँ एकसँग मिल्दोजुल्दो छ रूपन्देही 3। कुनै बेला तनहुँको निर्वाचन क्षेत्र नम्बर 1लाई काङ्ग्रेसको गढ मानिन्थ्यो। सो निर्वाचन क्षेत्रमा 64को निर्वाचनमा एकपटक माओवादीले जितेको थियो भने एमाले र माओवादीबीच पार्टी एकता हुँदा 2074को निर्वाचनमा उनीहरूले जितेका थिए। तर त्यो बाहेक हरेक निर्वाचनमा नेपाली काङ्ग्रेसले जित्दै आएको छ। 2079को निर्वाचनमा निर्वाचित भएका रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि 2080मा उपनिर्वाचन भएको थियो। 2079को निर्वाचनमा प्रत्यक्षतर्फ 7,000 र समानुपातिकतर्फ 12,000को हाराहारीमा मत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2080को निर्वाचनमा काङ्ग्रेसको किल्ला भत्काउँदै स्वर्णिम वाग्लेले जित निकालेका थिए। त्यही तनहुँको झझल्को दिने गरी यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3मा काङ्ग्रेसको किल्ला भत्काउनका लागि अर्को डाक्टरलाई मैदानमा उतारेको छ। यसअघि भएको निर्वाचनमा रूपन्देही 3मा राष्ट्रिय स्वतन्त्र पार्टीले 6,000को हाराहारीमा प्रत्यक्ष मत ल्याएको थियो भने 14,000को हाराहारीमा समानुपातिक मत ल्याएको थियो। झट्ट हेर्दा तनहुँ 1 र रूपन्देही 3को वस्तुस्थिति उस्तै उस्तै देखिन्छ।
तनहुँ 1 पनि काङ्ग्रेसको किल्ला थियो भने रूपन्देही 3 पनि काङ्ग्रेसको किल्ला हो। त्यसैमाथि गत निर्वाचनमा पाएको समानुपातिक र प्रत्यक्ष मत पनि आशा लाग्दै देखिएकाले राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक जित निकाल्ने स्थानीयवासीहरूले बताइरहेका छन्। डाक्टर उपेन्द्र देवकोटाका उत्तराधिकारी हुन् लेखजङ थापा। नेपालमा मात्र नभएर दक्षिण एसियामा ख्यातिप्राप्त रहेका वरिष्ठ न्युरोलोजिस्ट तथा स्वर्गीय डाक्टर उपेन्द्र देवकोटाका उत्तराधिकारी समेत रहेका डाक्टर लेखजङ थापा यसअघि नेसनल न्युरो सेन्टरमा प्रमुखको रूपमा कार्यरत थिए। यसका अलावा भैरहवामा पनि आफ्नै मेडिकल सञ्चालन गर्दै नेपालदेखि इन्डियासम्मका बिरामीको उपचार गर्दै आएका तथा सातामा दुई पटक भैरहवा उपचारका लागि जाने गरेका लेखजङ थापा स्थानीयसँग निकै भिजेका नेता हुन्। कुनै समय डाक्टर उपेन्द्र देवकोटालाई तपाईँ पछिको तपाईँको उत्तराधिकारी को हो भनेर सोधिएको प्रश्नमा उनले डाक्टर लेखजङ थापाको नाम लिने गर्थे। लेखजङ थापालाई नजिकबाट चिन्ने र उनीसँग उपचार गराउन आएका बिरामीहरूले भन्ने गरेका छन्, लेखजङ थापा समक्ष पुगेका 60% बिरामी उनको बोली र व्यवहारकै कारण पीडा कम भएको महसुस गर्छन्। यसरी स्थानीय भूगोल, परिवेश र जनताको मन बुझ्नुका साथसाथै पढेलेखेको र शिक्षित एक युवा नेता भएका कारण लेखजङ थापाले जित निकाल्ने रूपन्देहीवासीहरूले बताइरहेका छन्। नेपालीमा मात्र नभएर विभिन्न भाषामा 80वटा भन्दा बढी लेख सार्वजनिक गरेका डाक्टर लेखजङ थापाले नेपालमा मात्र नभएर विश्वस्तरका विभिन्न फोरमहरूमा गएर आफूभन्दा जुनियर डाक्टरहरूलाई प्रशिक्षण दिने गरेका छन्। केही समय अगाडि अमेरिका पुगेका डाक्टर लेखजङ थापाले 80 भन्दा बढी मुलुकका जुनियर डाक्टरहरूलाई तालिम दिएका थिए।
के लेखजङ थापाले बहुविवाह गरेका हुन्? यदि उनले बहुविवाह गरेका हुन् भने लेखजङ थापाको टिकट के हुन्छ? दर्शकवृन्द, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले लेखजङ थापालाई आधिकारिक रूपमा उम्मेद्वार घोषणा गरेपछि सेतोपाटी अनलाइनले लेखजङ थापा विरुद्ध बहुविवाहको मुद्दा हुँदाहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनायो शीर्षकमा एक समाचार सम्प्रेषण भएको थियो। उक्त समाचारमा लेखजङ थापाका दुई पत्नी दाबी गर्दै लेखजङ थापा बीचमा बसेर दुई महिलाको काँधमा हात राखेको तस्बिर समेत सेतोपाटी अनलाइनले सार्वजनिक गर्दै लेखजङ थापाले बहुविवाह गरेको र सम्बन्ध विच्छेद समेत नगरेको दाबी गरिएको थियो। उक्त तस्बिर सामाजिक सञ्जालमा भाइरल भए लगत्तै यो तस्बिरलाई प्रतिपक्षी दलका नेता तथा कार्यकर्ताहरूले सामाजिक सञ्जालमा भाइरल गराउँदै उनको आलोचना गरिरहेका छन्। हुन त यसबारेमा पहिले पनि गाईगुई कुरा चलेको थियो। उक्त प्रसङ्गबारे राष्ट्रिय स्वतन्त्र पार्टीले लेखजङ थापासँग आधिकारिक धारणा माग्दा उनले सम्बन्ध विच्छेद भइसकेको बताएका थिए।
पहिलो एजेन्डा चाहिँ स्वास्थ्य निशुल्क हुनुपर्छ, तर हामीलाई एकै दिनमा यो गर्न सकिँदैन, किनभने हामी ओभर एम्बिसियस कुराहरू पनि सोच्नु हुँदैन। यसलाई स्ट्राटेजिक र यसलाई पार्ट बाई पार्ट गरेर हामी पहिला इमर्जेन्सी सेवालाई चाहिँ हामीले चाहिँ एकदम सुदृढ गर्छौँ। हरेक 30 मिनट, घरको 30 मिनटमा इमर्जेन्सी सेवा उपलब्ध हुने गर्नुपर्छ र अकालमा कोही मान्छे पनि यो देशमा मर्नु हुँदैन भन्ने हाम्रो सोच छ, त्यो मेरो पर्सनल सोच छ। र त्यस्तै गरी मैले चाहिँ स्पेसली गर्भवती आमाहरू जुन चाहिँ अस्पताल जानुहुन्छ बच्चा पाउनको लागि, ती आमाहरूलाई बिना झन्झट बच्चा पाउन चाहिँ सहयोग गर्नुपर्छ, किनभने ती बच्चा हाम्रो देशको कर्णधार हो र उनीहरू जन्मिने बेलामा हाम्रो रिसेप्सन चाहिँ उनीहरू चाहिँ यो देशको प्रिन्स हो जस्तो गरेर हर बच्चालाई चाहिँ हामीले लिनुपर्छ भन्ने नै मेरो एजेन्डा हो। त्यो चाहिँ।